छ्या मर्दैन गुर्बा भन्छ यसलाई। युट्युबतिर टिकटकतिर सर्च गरेर हेर्नु त गुर्बा भनेर मान्छे। दाउरा त गजबको छ नि फेरि यहाँ ठुलो ठुलो दाउरा हाल्ने नमिल्दो रहेछ। खुर्सानी मोलेर खानालाई
फोटो राम्रो आउँछ।
ड्याङ गरी गरिदिनु त।
प्रब्लम न बा। खाना किन पकाएको? म त खान्न हुम्ला। आया अब त।
हेलो हेलो नमस्ते लसो फ्याफुल्ला सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु विष्णु थिङ तामाङ युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। आज चाहिँ मेरो काम के रहेको छ भने आज मैले भिडियो नि के को लागि सुरुवात गरेको छु भनेर थम्बनेल वा टाइटल पनि हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ माथि तल नन्दहरूको दाउरा बोक्न जान लागेको। अनि हाम्रो स्पेसल खाजा भनेको अहिले फलिरहेको उत्पादन भएको अर्ग्यानिक मकै, यो मकै हो साथीहरू, अर्ग्यानिक मकै। हामी चाहिँ खाजा चाहिँ हाम्रो चाहिँ मकै नै हुन्छ, किनकि सिजन पनि छ नि त अहिले मकैको, त्यही भएर सिजन अनुसारको फल खानुपर्छ भनेर हामीले चाहिँ खाजामा अरू के नगरेर हरिया हरिया कलिला कलिला मकैहरू उसिनेर खान लागेको। अहिले सिजन पनि मकै खानेको सिजन पनि छ, त्यही भएर हामी चाहिँ अरूको पसलको किन खाने भनेर यही उसिन्यो अनि टिमुरको अचार बनाएर स्वाप स्वापै खानेछौँ होइन। दिनभरि बस्न घरमा बस्न झ्याउ लाग्छ, त्यही भएर म चाहिँ लागेको काम हो। त्यो पनि लिएर आएको? यो
यो पानी त्यस्तो घिनलाग्दो नभन्ने यार।
फेरि चिसो के पानी नुहाउनु कस्तो मजा आउँछ होला भाइ है। चिसो पानी के यो। मम्बुरी पो रहेछ, म त होला भन्दा ओ त्यसको बाजे ओ आएन आएन लास्टमा आउँछ। यो सब यहाँ त कसले गरिरहेछ त्यो साउ बुढोले हो यताको। यस्तो उकालो चढेर जानुपर्छ हेर्नु साथीहरू, काम गरेर खाना लास्टै गाह्रो छ। घाम लागेन भने त शीतलै हुन्छ हौ, घाम लाग्यो भने मर्छ मान्छे। हामी यताबाट यहाँ आइपुग्यो, यहाँ चौतारोमा मर्छ। कस्तो राम्रो देख्छ कि ठाउँहरू त। पानी त एकचोटि खाएपछि तिर्खा लाग्लै गर्छ। त्यो करा हो बाख्रा म्या म्या
तिम्रो निदिनु का छ्या
कस्तो गर्मी भएको छ।
तिम्रो रोजरो
लिची हेर्नु साथीहरू, लिची। आमामामा 100 रुपियाँ किनेर लैजाऊँ है।
किम्बर आमा चङ चङ र पुङ्रो तैरी बेला पुङ्रो
टन माथि माथि डाँडा राम्रो रहेछ नि।
या क्युने वे तुदन जी होइन
जम्मा कम किन हामी नि खाने कि अहिले उता ढालामा कत्रो।
न याङज्याउ लिची पोरो लिची साउ लिची चम्रो आउँदै नि होला भयो नि कि त युनि सधैँ कति होला होइन त उजुला ले चौजला पाजेले।
खतरा पाकेको लिची त टन्टनै। 100 रुपियाँको हालिदिनु न बाजे, तपाईँको होइन? कोही कसको? 100 रुपियाँको।
के गर्नु?
अलि पाकेको पाकेको है, दुई तिन रहेछ।
एउटा एउटा टिप्न मिल्दैन नानी, त्यो एउटा टिप्ने त एउटा खोइ त्यो झुक्को भाट्ने हो, त्यो झुक्कामा पाइन्छ। एउटा टिप्ने त कहाँ एउटा एउटा टिप्ने कहाँ मिल्छ र?
100 रुपियाँको मात्रै लान्छु।
यो मकै भाँचे जस्तो होइन नि त,
मिठो हुन्छ क्या, झिँदाखेको पिम्बो होला। लिची लभर, लिची लभर म चाहिँ एकदम मनपर्छ मलाई लिची चाहिँ। नुन खुर्सानी मोलेर स्ल्याप खानलाई
फोटो राम्रो आउँछ।
ड्याङ गरी गरिदिनु त, सबै झर्छ फेरि। अहिले कस्तो मजाले पाकेको। बल्ल बल्ल गोठमा आइपुग्यो हामी चाहिँ। पाकेछ क्या अरू कोटर? कहिले हो पाक्ने? मर्छ मान्छे। खुर्सानी कि बाबा बाखा बिरुवा
खै म त आएको छैन।
बलाजाको हामी चाहिँ आइपुग्यो गोठमा। पाकेछ नि ऊ, म त लिएर जाने अझ, म त लिएर जाने हो। अरू अनि यस्तो डेन्जर पाके अरू यो चाहिँ अरू है साथीहरू, अरू अरू परू कस्तो आँखाले धानै नसकेको रहेछ है। हेर्नु न, पाक्नु त पाकिहाल हौ है। हामीले यस्तरी पुछेर खान्छौँ।
खायो एउटा खानु न, कस्तो बेच्छ चाख्नु त।
अब मिठो
मिठो छ।
नुन खुर्सानी मिठो हुन्छ। डेन्जर रोसीको रहेछ। यो अलि नपाकेको पाकेको हो कि नपाकेको नपाकेको हो। दादै के टिन्छ भाइ, ठुल्ठुलो टिप्नु पर्यो। यसको बाजे आयामै मर्छ मान्छे ढिबे खाने पाइँदैन रहेछ हौ। त्यो कहाँ दुखो? कहाँ हुँदो रहेछ नि। ल पानी त यहीँ आउँदो रहेछ। घाम त चिरी च्याट्टै हो। घाम त भन्नै पर्दैन। पानी खाऊँ। हामी चाहिँ अब दाउरा भएको ठाउँतिर लागेको, अनि नामै आएन। ममबुटी नै आहा हौ, बिस्तारै बिस्तारै आएर ममबुटी त आउँछौँ। हामी चाहिँ अब खाना नि टन्नै खाइदियो। झ्याम्रै झ्याम्रै आउँछ भने। यो घाँस त बाख्राले नि खान्छ है। यो मस्तरी खान्छ नि बाख्राले। काली निङ्रोहरू पनि पाउँथ्यो होला के पाउँदैन, टिपेछ होला, खानेहरूले खायो होला। अनि मोर्चा अब यस्तो उकालो चढेर जानुपर्छ। डाँडा डाँडा यस्तो दामी छ।
हेर्नु न कटहर, कटहर हेर्नु न।
आमामामामा कटहर हेर्नु, कटहर
अनि ओइ
कति धेरै है। गर्मी हुन्छ क्या त बेसरी हेरेर। घाँस नि कस्तो राम्रो राम्रो छ नि। मर्छ वर्षै पछि गर्मी गर्मी बढे के है। हेऱ्यो त मल हुन्छ नि, यो पात भएको के हो त्यो, यो के हो भन्छ त्यसलाई। हेर यो त त्यसले रोपेको थियो भाइ जीवन आमाले। यो ठुलो झ्याम्मा हुँदो रहेछ नि त, माछी पलायो भने त। अन्त नि ओइ मजा ढ्याउ गर्ने केही जान्दैन यहाँ। त्यो गर्न गयो होला नि त। यो त यो यताको मकै त पछाडि है। आँप त खासै बम्बई आँप रहेछ क्या यो त। यो त बम्बई आँप हो, गुलियो हुन्छ है। कसले छाडा खाँदा बच्चाहरू नि लास्टै छाडा खा के अन्त नि।
कला त
मै आमा त धेरै रहेछ त, लौनको बाख्रा रहेछ क्या त्यो त। सिना हेरौँला उनको राशि तोला पर्यो। मर्छ हरियाली छ अहिलेको जमाना, जमाना पमना खासै नै रहेछ त है। कता यो दाउरा हाम्रो आजको ड्युटी। ल ड्युटी सुरु। मेरो भिडियोमा आउनु भनेको भाग्यमानी हो कि, त्यही भएर त्यो गर्नुहुन्न,
खेला गर्नु उनीहरूको
मेरो हेला गर्नुहुन्न। मेरो भिडियोमा आउनु भनेको भाग्यमानी है। थेत मर्छ। यता फुकाल्दै ल्याउनु पर्छ होला नि, के पुग्छ। हामी चाहिँ भारी लाउँदैछौँ। दाउरा त गजबको छ नि फेरि यहाँ ठुलो ठुलो। मामला पनि लगाइसक्यो भारी एउटा। अघि दाउरा अलि सिधेन रहेछ होइन, सक्छ खुब त त्यत्रो हालेको। मान्छे डल्ली भए पनि अर्को बोक्छ मजाले। ल पुग्छ होला, म त उठे बोक्ने मामाले बनाइदिएको।
त्यही रोजन हामी चाहिँ लागेको आया त्यसको बाजे त्यहाँ नमजरी भएछ। त्यो पानीले भिजेको भएर चाहिँ लास्ट गरुङको भएछ। भारीहरू सानो सानो बोकेको सबैले। मेरो
अनि के त सर्पमा मलाई भन्नु भएन।
सर्पको त्यो गुर्बा भन्ने हुन्छ कि एउटा खाने के झन् यस्तो यो हो कि गुर्बा, यी यो कस्तो मिठो हुन्छ के, गाभा जस्तै हुन्छ। गुर्बा भन्छ त अब यसरी मिठो हुन्छ भनेको। छ्या मर्दैन गुर्बा भन्छ यसलाई। युट्युबतिर टिकटकतिर सर्च गरेर हेर्नु त गुर्बा भनेर मान्छे कति टिपेर खान्छ, औषधि हुन्छ अरे के खान्छ हामीले त। पहिला हामी लमजुङ भन्दाखेरि टिपेर खान्छ तरकारी के, ठ्याक्कै गाभाहरू जस्तै हुन्छ के। यो पकाउन जाने भने कोकाउँछ यो नि, मान्छे डराउँदो रहेछ त नि, डराउँदो रहेछ नि। गुर्बा भन्छ हौ यसलाई खासमा। हामी त यस्तो डोकै भोरी भोरी लिएर आउँथ्यौँ र बेमाचरी काटेर बनाएर खान्थ्यौँ कि। गरुङको भएको है टिपोको त नि। ढाड त कातराकै हुँदो रहेछ। मर्छ। यो चोया नि लिएर जाने हो अनि अचार पिनेछ खलेसँग खानको लागि।
त प्लास्टिक
रातो रातो हुन्छ
बिस्कुट प्लास्टिक
मर्छ मान्छे
तालै
गर्मीले।
के त प्लास्टिक
चाउचाउको प्लास्टिक होला नि,
ओ प्लास्टिक वाला प्लास्टिक
चाउचाउको प्लास्टिक रहेछ।
ए नकरे
शीतल हुन्छ नि मन कस्तो मिठो शीतल आएको। चाहिँ मकै उसिनेको, चाहिँ मकै उसिने चुटो लगाएर यहाँ चाहिँ मकै अझ खासै पाकेको छैन यार। दाउरा हान्दै नमिल्दो रहेछ। यो मकै त कतिखेर पो आमा, कतिखेर पो यो चाहिँ कुङ्गो रहेछ। के माथिबाट के नि भएन, उम्लिँदा उम्ले खोइ आगै मर्यो। ऊ त्यत्रो भुर्र बारेर आएको
के अरे भर्ना गरेर बस भनेको।
भर्ना गर्नु त पर्दैन। भात खाएन सोधेको थियो, हा भात त भनेको ए भात खाएन भने चाहिँ बल्ल लिएर आउनुपर्छ, यो औषधि देऊ अनि सन्चो भयो भने बल्ल भर्ना लिनुपर्छ भन्थ्यो कि।
खोला
ल
तालौरी त्यही सुरुने आङ्गन थुङ्गा थेउची थुङ्गे मगु
पसिना तुरुक्कै चुहिन्छ भने
मोबाइल खोल्ने नि
अरू सरू अलि पाक्यो भने मिठो हुन्छ होला है। हजुर
साह्रै पाक्यो भने यतिको मिठो हुन्छ यो फेरि।
नुन खुर्सानी मिठो हुन्छ, खाइदिउँ अन्त।
ए भीम दिनु चाहिँ बाउ
छेचे क्रुजे
ख्री क्रुमी।
खुसम दाइ गिराम गिराम रेजी।
बेले सलङमा।
चसम नि मा।
चियो छैन।
आतनि।
हजुर।
इधर छेड़ भी
तन्म थुए।
सुन हामी सब लावा देउले।
यारी चाङ्गे लिम।
खै तारी तिम्रो।
खाले मी इजो
हजुर नि तपाईँ।
मामा छोडिदिनु न, हाम्रो जुरो पनि चल्छ है।
आमा।
यस्तरी गर्नुपर्छ यो होइन, ओठ पोल्छ होला अहिले।
ठुलो है बेले।
राम्रो डोलो
न।
गर्छ।
दरबले थाहा छैन है।
ल यामी।
खाना टाउमी तर दिएर हामी तै लगायौँ बुढो अच्छा। नानी को पिमी ने। ना हो चालिन रंगी ना ठेसै भयो। चाउलाङ ग्र्याङ ग्र्याङ मुने फिजाउ हेला कट्टे पो दार ने।
चुम्बिल ngam ngam ba na
नानी को खाने वाला खाना।
यो थुङबा हो। यो रक्सी। मैले गिरी गतल त म पुग्दैन। पुरै थोडा च्याक्राङ त
थे बाग करा बागा बनि।
ए के त कसलाई यहाँ आज।
हाम्रो चाहिँ काम पनि सक्यो, काम सक्यो। अब चाहिँ खाजा खानालाई रेडी छौँ हामी। Shut up your dirty mouth. Don't say bak bak. Your mouth is very very dirty. यस्तो चिल पारेर भिडियो बनाउँछ, उनीहरू कराउँछ भाइ।
सुन लगा जी मैं आमा।
अब उनीहरूलाई अब थाहा छैन यस्तो बारेमा, अनि कराइहाल्छ नि।
साजी लगा ना आठौँ।
यस्तो मम्मी सुन्छ क्या।
ना आठौँ ना।
प्रुमु त हाल्नु भएन।
खब्रुमु।
अनि टमाटरको सुप नि बनाउँछ भन्थ्यो त।
जन्नमियो ये टमाटर सुन्नु ब्लू।
आसु किसे साथी से।
मगा त टन्नै खान्छ भित्र ल।
आ चाहिँ छौँ।
कलिलो कलिलो खानु पर्यो।
सानो है किन वा कमले कमले रहे बाग। त्यहाँ यहाँ परि।
कलिलो रहेछ नि।
के हो त यो कालो?
नुन खुर्सानी।
पुना।
पानी पर्न खा।
अनि यो लसी पाउला सिम।
मा।
सुइन होय। अनि एउटा रोल पनि तारो
बाबाले सुन्दैन
निमा थेमला मन ता मुगा मलाई निमा आते।
छला नि हुँदैन।
कहाँ आउनु कोटा छोड्ने कोरो मुरे देवा।
टन्नै छ।
मै बिमला कामी अब त बिरुवा।
गोली त मे आदे पिउजी।
ए बिमला खोज्नु त म बिरुवा बेरो लमा।
झबक्क भयो।
बेरो
आलेरो भएको है।
ठुलोमा त आमा लामा ठुला ठुलो ठुलो नि। छोरा ठुलो अरे कोनामा।
चिन्चा आसेन चिपुलारे।
चच न्यक्कला न।
सजै मात्र खाइ यहाँ।
आयो लगुनी मै द थमा जो। रङ खोजने मुलो न छते न।
अरू मुला नि टले खोज्ने।
आया लाङा लाङा लाङा।
कुनी मुला।
थेम थेन्याङ या ता
टन्नै छ मकै त, मकै त टन्नै छ फेरि।
मकै त छ नि नपायो त्यो त अब त यो तेरा मिमला मी।
हो।
लो।
यति पिकोला नि खाली हुन कहिले जाऊ न।
हामी चाहिँ अब लागेको घरतिर। यहाँ चाहिँ बाख्रालाई कुरो दिँदै हुनुहुन्छ दाइले। यो चाहिँ बाख्रा यो उता खोरमा हाल्दै हुनुहुन्छ। हामी चाहिँ जान लागेको घाँस बोरी बोकेर। यति नगरे खानै पाउँदैन। तै अन्त ल तै तै ल ल त्यही यहीसँग हालेर रहेछ तारसँगै। ए तपाईँ त फुकाल्नु पर्छ होला भाइ, तारै बाँध्दैछ। गर्नु गर्नु पक्नु बस्नु त। कति लामै तान्ने तार तानी खाँदा नि निकाल्नु त। मेरो पानी पर्यो ओइ। बाख्राहरू त लाग्यो। ओ म त मेरो नानी पनि कति रोइरह होला। बिहानैबाट छोडेर आएको 10-11 बजे, 10 बजेबाटै भनौँ न, त्यहाँबाट छोडेर आएको मैले नानीलाई। अहिले 5 बज्यो। 5 बजीसम्म के गर्नु भने गाउँले जिन्दगी यस्तै हुन्छ। बच्चा मात्रै समातेर बस्न पनि पाउँदैन। ए अरू भए त बच्चा समातेर बस्छु होला, हामी त बच्चा समातेर बस्नु पर्दैन। हामी त ए बच्चा सुत्केरी 1-2 3 महिना हुँदै काममा हिँड्छ। अब गर्ने कोही छैन नि त, अब आफै हो। आफू मजाले बलियो भएर गऱ्यो भने खाना पायो, नत्र पाएन। हेर काम भने चाहिँ गर्नु पर्दो रहेछ। म कति मोटी थिएँ, म कति 80 केजी थिएँ, तर म अहिले घटेर 70 पुगेँ। 10 किलो बढ्यो घट्यो। अनि अझै कति अहिले फेरि 2-3 किलो बढे। यस्तो गाह्रो हुँदो रहेछ साथीहरू। ए गुडुङ डुङ भने म चाहिँ भिडियो यहीँ इन गर्नेतर्फ लागेँ, किनकि पानी पऱ्यो भने मेरो मोबाइल भिज्छ। त्यही भएर म चाहिँ भिडियो इन यहीँ गर्छु। अनि मोबाइल चाहिँ ब्यागतिर हाल्नु पऱ्यो नि त, नत्र भिज्यो भने बर्बाद हुन्छ। त्यही भएर मेरो भिडियो चाहिँ यहीँ इन गर्छु। र यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गरेर गइदिनु होला। अनि ब्याग दिनु परेमा ब्याग पनि दिनेछु। अनि आजको लागि यहीसम्म मेरो भिडियो साथीहरू। बाई बाई साथीहरू।